संघीय सरकारका सबै मन्त्रीहरूले एक महिनाको तलब जाजरकोट भूकम्प पीडितलाई दिने। सरकारले ल्यायो सामाजिक सञ्जाल सञ्चालन निर्देशिका। भूकम्प पीडितलाई राहत बाँड्न सरकारले ढिला गरेकाले आफ्नो पार्टीको आपत्ति रहेको झलनाथ खनालको दावी। एमालेलाई कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको जवाफ। खोली तरेर लौरो बिर्सेको छैन। मिटर ब्याजबाट पीडित थिइन् मोडल दिपासा, विष सेवन गरेर आत्मदाह। केही दिनदेखि सामाजिक सञ्जालमा पोखिरहेकी थिइन् निराश भाव। नेपालको अर्थतन्त्र लयमा ल्याउन बैंकिङ क्षेत्रको अतुलनीय योगदान रहेको गभर्नर महाप्रसाद अधिकारीको भनाई। मधेस सरकारले प्रधानमन्त्रीलाई बुझायो 6 बुँदे मागपत्र कार्यान्वयन गर्न 30 दिनको अल्टिमेटम। विपिनलाई मुक्त गराउने सरकारको पहल निष्प्रभावी। एक महिनादेखि प्यालेस्टाइनको विद्रोही समूह हमासको नियन्त्रणमा। कर संकलनका लागि स्थलगत अनुगमनमा काठमाडौँ महानगर। प्रदूषणले खतराको तह पार गरेपछि दिल्लीमा कृत्रिम वर्षा गराउने सम्मको तयारी। र तीनवटा रंगशाला राष्ट्रिय गौरवका आयोजना घोषणा, फटाफट काम हुने दावी। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। संघीय सरकारका सबै मन्त्रीले एक महिनाको तलब जाजरकोट भूकम्प पीडितलाई दिने भएका छन्। मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री सहित मन्त्रीहरूले आफ्नो एक महिनाको पारिश्रमिक बराबरको रकम सरकारी राहत कोष मार्फत जाजरकोट भूकम्पबाट पीडितलाई उपलब्ध गराउने निर्णय गरेका हुन्। यो रकम राहत कोषमा जम्मा गर्ने र त्यहीँबाट नै पीडितसम्म पुग्नेछ। गएको शुक्रबार राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिमका 153 जनाको ज्यान गएको छ। 62,000 भन्दा धेरै घर भत्किएका छन्। सरकारले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका पारित गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 संशोधन सहित पारित गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। मन्त्री परिषदले निर्णय गरेपछि र उक्त निर्देशिका कार्यान्वयनमा जानेछ। निर्देशिकाको विषयमा सार्वजनिक भने भइसकेको छैन। यद्यपि सरकारले सामाजिक सञ्जाल सञ्चालनमा नियमन गर्न खोजेको सरकारी अधिकारीहरूको भनाइ छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडितलाई राहत नपाएको भन्दै तत्काल राहत उपलब्ध गराउन सरकारलाई आग्रह गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारले एकद्वार प्रणालीबाट उद्धार र सेवा कार्य गर्न भनेर भने पनि राहत वितरणमा ढिला सृष्टि भइरहेको बताउनु भएको छ। महिला, वृद्ध वृद्धा र बालबालिकाहरूले राहत तथा खान नपाएको भन्दै उहाँले त्यसतर्फ ध्यान आकर्षण गराउनु भएको हो। खनालले सुत्केरीले तिरपालसम्म नपाएको भन्दै गुनासो आइरहेकाले सरकार गम्भीर बन्नुपर्ने बताउनु भएको छ। नेता खनालले भन्नुभयो, यो भूकम्पले सिंगो देशलाई पाठ सिकाएको छ। जुन प्रकारको जनधनको क्षति जहाँ भएको छ, एक हप्ता पुग्न लागेको छ। सरकारले जुन एकद्वार प्रणालीबाट त्यहाँ उद्धार र सेवा कार्य गर्ने भनेको छ, तर पनि आजसम्म सामान्यभन्दा सामान्य सुत्केरीले पनि पाल पाएका छैनन्। यो यदि सत्य हो भने दर्दनाक कुरा हो, दुखद कुरा हो। सरकार किन ढिला भइरहेको छ? यस्तो इमर्जेन्सी कुरामा सरकारले जुन प्रकारको ढिलाइ गरेको छ, यो अत्यन्तै आपत्तिजनक कुरा छ। हाम्रो पार्टीको तर्फबाट गम्भीर आपत्ति जनाउन चाहन्छु। अविलम्ब ती पीडित जनतालाई राहत पुर्याउन आग्रह गर्छु। ढिलो नगर्नुहोस् भनेर चेतावनी दिन्छु, उहाँको भनाइ छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले नेकपा एमाले सँगको सहकार्य नछाडेको बताउनु भएको छ। एमाले आफै सत्ता पक्षको कुर्सी छाडेर प्रतिपक्षको कुर्सीमा गएर बसेको भन्दै उहाँले पुनः सत्तामा आउन आग्रह गर्नुभयो। कोशी प्रदेश सभा बैठकमा बिहिबार प्रदेश सभा सदस्यहरूले उठाएको प्रश्नको जवाब दिँदै कार्कीले भन्नुभयो, एमाले अहिले पनि सरकारलाई समर्थन गरिरहेको छ। सरकारले एमालेलाई छाडेको छैन। एमाले आफै सत्ता पक्षको कुर्सी छाडेर प्रतिपक्षको कुर्सीमा गएर बसेको जगजोहर छ, उहाँको भनाइ छ। नेपाली कांग्रेसबाट विद्रोह गरेर कार्की नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री बन्नुभएको थियो। उहाँले एमालेका मन्त्रीहरूलाई बिना विभागीय मन्त्रीको शपथ ग्रहण गराउनु पनि भएको थियो। तर केन्द्रको सत्ता गठबन्धन दलका मन्त्री नियुक्ति गरेपछि एमालेबाट मन्त्री बनेकाहरूले सरकार छाडेका थिए, तर सरकारलाई दिएको समर्थन भने एमाले कायम राखेको छ। बिहिबार प्रदेशसभा बैठकमा एमालेका बुद्धिकुमार राजभण्डारीले मुख्यमन्त्री कार्कीले केन्द्रको मुख ताकेर एमाले लगाएको गुण बिर्सेको टिप्पणी गर्नुभएको थियो।
मोडल दिपासा बेसी जलपरीले आत्मदाह गरेकी छन्। उनी केही समयदेखि निराश र तनावबाट गुज्रिरहेकी थिइन्। निकट स्रोतका अनुसार दिपासाले विष सेवन गरेकी थिइन्। निकटस्थका अनुसार उडुसको औषधि खाएर सिकिस्त अवस्थामा उनलाई बुधबार राति नार्विक अस्पतालमा लगिएको थियो। बिहिबार दिउँसो डाक्टरले मृत घोषित गरेका हुन्। सुर्खेत घर भएकी दिपिसा आर्थिक समस्याबाट गुज्रिएको बुझिएको छ। केही समय अगाडि उनले मिटर ब्याजमा ठूलो परिणाममा ऋण लिएकी थिइन्। उक्त ऋणको ब्याज 100 गुणाले बढेपछि उनले तिर्न नसकेको स्रोतको भनाइ छ। उनले कलाकारिता क्षेत्रमा पनि केही व्यक्तिसँग आर्थिक सहयोग समेत मागेकी थिइन्। यसो त दिपिसा म्युजिक भिडियोमा सक्रिय नै थिइन्। देश तथा विदेशमा स्टेजमा सो पनि उनको निकै डिमान्ड हुने गर्थ्यो। बुझिए अनुसार उनीसँग क्यानाडाको 5 वर्षको भिसा समेत थियो। दिपासाले व्यवसाय पनि गर्थिन्। उनले काठमाडौँ मलमा ब्युटी पार्लर चलाउँदै आएकी थिइन्। बाहिरबाट आर्थिक स्रोत राम्रै देखे पनि उनी कसरी समस्यामा परिन् भन्ने भने खुल्न सकेको छैन। दिपासाले केही समयदेखि सामाजिक सञ्जालमा निराशले भरिएका पोस्टहरू गर्दै आएकी थिइन्। बुधबार टिकटकमा उनले एउटा एकतर्फी प्रेम सम्बन्धी संवाद रहेको अडियोमा टिकटक बनाएर लेखेकी थिइन्, बस पुग्यो अब सबै। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रका बाह्य र आन्तरिक क्षेत्र सकारात्मक रहेको बताउनु भएको छ। अधिकारीले बिहिबार काठमाडौँमा भएको 39औं Asian Bankers Association General Meeting and कन्फरेन्सलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। उहाँले सन् 2008मा विश्व अर्थतन्त्रमा देखिएको संकट असर, कोभिड-19, रुस युक्रेन युद्ध जस्ता दुई ठूला अन्तर्राष्ट्रिय समस्या र नेपालमा पटक पटक आएको भूकम्पले पारेको असर समेत सामना गर्दै नेपाली अर्थतन्त्रमा स्टेबल रहेको बताउनु भएको छ। उहाँले कोभिड-19 महामारीले बैंकिङ क्षेत्रमा लगायतका उद्योगहरूमा व्यवसायमा पारेको प्रभावले केही व्यवसाय बन्द हुँदा समेत बैंकिङ क्षेत्रको सहयोग र राष्ट्र बैंकको नीतिको कारणले पनि अर्थतन्त्र लयमा आउन सफल भएको उल्लेख गर्नुभएको छ। उहाँले वित्तीय क्षेत्र र नेपाल राष्ट्र बैंकको सहकार्यमा कोरोना महामारीबाट शिथिल अर्थतन्त्र लयमा फर्कन सफल भएको बताउनुभयो। उहाँले राष्ट्र बैंकले अन्तर्राष्ट्रिय स्तरको मर्जर नीति तथा नियमनका लागि कारण अर्थतन्त्र संकटमा बचाउन सकिने दावी पनि गर्नुभयो। उहाँले बैंकिङ प्रणालीको सबै संकट समाधान गर्दै आएकाले पनि नेपालको बैंकिङ क्षेत्र सुरक्षित रहेको बताउनुभयो। संघीय सरकारले संविधान बमोजिम अधिकार नदिएको भन्दै आन्दोलनको घोषणा गरेको मधेस प्रदेश सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर 6 बुँदे मागपत्र बुझाएको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री दाहाललाई भेटेर मागपत्र बुझाएको मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले मागपत्र कार्यान्वयनका लागि सरकारलाई 30 दिनको अल्टिमेटम दिएको बताउनु भएको छ। संविधानले संघीय संरचना बमोजिम अधिकारको बाँडफाँड गरेको छ, तर संघीय सरकारले अहिलेसम्म पनि आफूहरूलाई कतिपय अधिकारहरू दिएका छैनन्। मुख्यमन्त्री यादवले भन्नुभयो, हामीसँग प्रहरी छैन, जबकि शान्ति सुरक्षाको व्यवस्था गर्ने अधिकार प्रदेशको हो। हामीसँग कर्मचारी छैन, काम गर्ने कर्मचारी चाहिएको छ। सरकारले भनेको बेला सचिव पाउँदैन र पठाउँदैन पनि। संघबाट सचिवहरू जान्छन्, तर कहिलेसम्म बस्ने हो टुङ्गो हुँदैन। म मुख्यमन्त्री भएको 8 महिना भयो, अहिलेसम्म 3 सरुवा भइसकेका छन्। कहिले आउँछन् कहिले जान्छन् हामीलाई केही थाहा हुँदैन। उहाँले प्रदेश सरकार मातहतका कर्मचारी नहुँदा स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूको परिचालनमा पनि समस्या भएको बताउनुभयो। प्यालेस्टाइन विरुद्धको विद्रोही समूह हमासले एक महिनादेखि गाजा क्षेत्रमा बन्धक बनाएका विपिन जोशीलाई मुक्त गराउन परराष्ट्र मन्त्रालयले गरेको पहल परिणाममुखी बन्न नसकेको बुझिएको छ। गत असोज 20 अक्टोबर 7मा हमासले इजरायलको दक्षिणी क्षेत्र किबुज अलुमिममा 10 जना नेपालीको हत्या गरी विपिनलाई बन्धक बनाएर लगेको थियो। परराष्ट्रले जोशीलाई छुटाउनका लागि इजरायल, कतार, अमेरिका र international federation of red cross IFRC सँग समन्वय गरिरहेको जनाएको छ। जोशीलाई कसरी छुटाउन सकिन्छ भनेर छलफल गरौं, त्यसपछि सम्बन्धित पक्षसँग त्यसको सहजीकरणका लागि आग्रह गरेका हौं, परराष्ट्र मन्त्री एनपी साउदले भन्नुभयो। परराष्ट्रले सबैभन्दा पहिला जोशीलाई छुटाउन हमाससँग लडिरहेको इजरायललाई नै पहल गर्न आग्रह गरेको थियो। त्यसपछि अक्टोबर 15मा साउदले कतारका राज्यमन्त्री मोहम्मद बिन अब्दुल्लाजिजसँग टेलिफोनमा कुराकानी गरेर जोशीको खोजीका लागि अनुरोध गरेका थिए। हमास र कतारको सम्बन्धका कारणले पनि नेपालले जोशीलाई खोज्नका लागि कतारलाई आग्रह गरेको हो। परराष्ट्रका एक अधिकारीको भनाइ छ, दोहामा हमासको राजनैतिक सम्पर्क कार्यालय रहेको छ। कतारलाई अनुरोध गरे पनि सकारात्मक नतिजा ननिस्किएपछि नेपालले गाजासहित प्यालेस्टाइन क्षेत्रमा मानवीय सहायताको काम गर्दै आएको IFRC सँग समन्वय गरेको हो। जेनेभास्थित IFRC का महासचिव जगन चापागाईलाई सम्पर्क गरिएको परराष्ट्र मन्त्रालयको भनाइरहेको छ। अघिल्लो साता अमेरिका भ्रमणका क्रममा परराष्ट्र मन्त्री साउदले अमेरिकाले आफ्नो नागरिकको उद्धार गर्दा जोशीलाई पनि ल्याउन आग्रह गरेका थिए।
काठमाडौँ महानगरले 32वटै वडामा वडा स्तरीय राजस्व अनुगमन थालेको छ। काठमाडौँ महानगरपालिकाका अनुसार मुख्य गरी लामो समयदेखि करको दायरामा नआएका करदाताहरूको विवरण संकलन गर्न स्थलगत अनुगमन थालिएको हो। काठमाडौँ महानगरपालिका राजस्व विभाग प्रमुख ध्रुव काफ्लेले सम्पत्ति कर, बहालवाला कर र व्यावसायिक कर बुझाउनुपर्ने दायित्व भएका करदाता मध्ये अग्रिम कर बुझाउने प्रति आभार प्रकट गर्न छुट सुविधाका विषयमा पनि जानकारी दिन, कर नियमित तिर्नका लागि प्रोत्साहन गर्न स्थलगत अनुगमन सुरु गरिएको जानकारी दिएका छन्। प्रत्येक वडाले वडा वडाको सदस्यको नेतृत्वमा 3 सदस्यीय अनुगमन टोली गठन गरेको छ। टोलीमा कर्मचारी एकजना, स्थानीय मध्ये एकजना सदस्य रहने व्यवस्था छ। टोलीले सचेतनाका साथै कर तिर्नका लागि वडामा आउन र अनलाइनबाट तिर्न मौखिक अनुरोध गर्नेछ। मौखिक अनुरोध अटेर गर्नेलाई वडा सचिव मार्फत पत्रचार हुनेछ। स्थलगत अवस्थाको विवरण संकलन गर्नेछ। संकलित विवरण अनुसार तथ्याङ्क तयार पारी राजस्व विभागमा पेश गर्ने बताइएको छ। भारतको राजधानी नयाँ दिल्लीमा विगत केही दिनदेखि प्रदूषणले स्तरको खतराको तह पार गरेपछि दिल्ली सरकारले विभिन्न उपाय लागू गर्ने तयारी गरेको छ। सर्वोच्च अदालतले गाडीमा जोरबिजोर प्रणाली ठिक भएको समीक्षा गरेकाले दिल्लीमा अब जोरबिजोर प्रणाली लागू हुनेछ। यस्तै वायु प्रदूषणसँग जुझ्न यही नोभेम्बर 20 तारिकदेखि क्लाउड सिडिङ मार्फत कृत्रिम वर्षा गराउने योजना रहेको छ। दिल्लीमा वातावरण मन्त्री गोपाल राईका अनुसार यातायात विभागलाई एपमा आधारित ट्याक्सी अर्थात् ओला उबेरलाई सर्वोच्च अदालतको आदेश अनुसार प्रतिबन्ध लगाउन निर्देशन दिएको छ। सर्वोच्च अदालतले मंगलबार दिल्ली सरकारलाई दिल्लीमा दर्ता भएका ट्याक्सीहरू मात्र शहरमा चल्न दिने विषयमा पनि सोच्न सक्ने आदेश दिएको छ। दिल्ली बाहिरबाट एकजना मात्र बोकेर ठूलो संख्यामा गाडी दिल्लीमा भित्रता प्रदूषण झन बढेको भन्दै सरकारले यसलाई रोक लगाउने तयारी गरेको छ। यस्तै प्रदूषणको बढ्दो स्तरलाई ध्यान दिँदै दिल्ली सरकारले डिसेम्बरको सट्टा अबबाट 18 तारिकसम्म जाडो बिदाको समय तालिका बनाएको छ। सरकारले 3वटा रंगशालालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषद बैठकले काठमाडौँको मूलपानी क्रिकेट मैदान, चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला र विराटनगरमा निर्माणाधीन रंगशालालाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। क्रिकेटमा नेपालको राम्रो निकै सम्भावना रहेकाले पनि सरकारले क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेर निर्माणलाई तीव्रता दिने मन्त्री शर्माले बताउनुभयो। राष्ट्रिय गौरवका आयोजनाले मागे जति बजेट पाउने, वन तथा जग्गाको विवाद भएकामा पनि तत्कालै समाधान निकाल्ने, बन्द हडताल गर्न नपाउने लगायतका सुविधा पाउने हुँदा काम छिटो हुने सम्भावना हुन्छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।